ए हो, थाक्यो स्कुलबाट आउँदा, भोक लागेर त्यत्तिकै। के साह्रो भोक लाग्यो। कुखुरा पो कराउँदैछ फेरि पछि चाहिँ, यसलाई मारेर सुप पो खाइदिउँ क्या हौ। भोक लागेरै साह्रो हुन्छ हौ म त। अब गएर मासु भात होला, लुकाइ नफेरी खाइदिन्छु साला, यस्तो खान्छु कि।
अब चाहिँ यो गधा पो आउँदै रहेछ त। अब यसलाई म तर्साउँछु, अब यसलाई म तर्साउँछु।
झन्डै तर्सिनु हौ दा।
तर्सिहालेर, झन्डै तर्सिन।
कहाँ हौ दा? म त तर्सिनु।
तिमीहरूको उमेरमा नि केटा, हामी चाहिँ ल्यामल्यामेसँग फाइट खेल्थ्यौँ, बुझिस्?
होइन होला हौ दा।
पक्का हो केटा, पक्का हो।
होला होला।
तर तँ पनि एउटा कुरा चाहिँ याद राखिराख, बुझिस्? ल्यामल्यामेसँग चाहिँ जहिले पनि घुँडा टेकेर फाइट खेल्नुपर्छ। तँ घुँडा नटेकी खेलिस् भने त ल्यामल्यामे बढेर आकाश छुन्छ।
डर पो लाग्यो दा।
अरे केटा, स्कुलबाट आइपुगिस्?
हजुर दा।
मैले सुनेको थिएँ तिमीहरूको स्कुलमा स्टुडेन्ट अफ the year हुँदैछ भनेर। तैँले केमा भाग लिएको छस्?
दा, गीत गाउनुमा।
खोइ गीत चाहिँ सुनिदिउ त।
आमा, मलाई त्यो केटी चाहिन्छ, आमा, मलाई त्यही केटी चाहिन्छ, जे भए पनि त्यही केटी चाहिन्छ।
आहा, केटोले गीत चाहिँ दामी गर्ने भयो। ठिक छ केटा, स्कुलको भाग लिनु राम्रो कुरो हो, तेरो फ्युचरमा भोलि पर्सि काम लाग्छ। मैले तिमीहरूको उमेरमा गीत गाएर 15 जना केटीहरू पटाएको भाइ, तेरो पनि त होला।
कहाँ हौ? होइन, छैन नि हौ दा।
आहा, त्यस्तो पो हो केटा।
हजुर दा।
तर गीत चाहिँ, तर भाइको चाहिँ मलाई चाहिँ यति कुरो चाहिँ भन्नु मन लाग्यो कि गीत चाहिँ केटी पट्टिने चाहिँ होइन, भाइको गीत चाहिँ केटी तर्सिने खालको रहेछ नि त। आहा केटा, हेर त, पानी पर्दैछ, घाम पनि लाग्दैछ, स्यालको बिहे पो हो क्या भाइ कतै? हँ, अब भाइ यस्तो पानीमा हामी अगाडि बढ्यो भने हामी पानीले छर्लमै भिज्छौँ। त्योभन्दा राम्रो हामी यहाँ एकछिन बसीबासी गरिहालौँ।
हुन्छ दा।
तँलाई मेरो जवानीको कुराहरू सुनाउँछु।
हुन्छ दा।
तैँले हिमेश सुनेको? हिमेश?
हजुर दा।
त्यसलाई नाकले गीत गाउनु मैले सिकाएको।
होइन होला दा।
हो।
होइन।
तैँले गुलाम अली सुनेको?
मुलामुली? यो सागसब्जी भएको नामको मान्छे चाहिँ को हौ?
ए गट्ठे, गुलाम अली सिङ्गर हो, खतरा हो, इज्जत गर भाइ। ल भाइ, तँलाई अब म मेरो कलाको परिचय गर्छु। दाजुको घर होइन, जा गएर गिटार लिएर आइज त उसको।
मार्छ होला हौ। दा, गिटार।
ल भाइ, तँलाई त्यसो भए अब म एउटा कुमार सागरको गीत सुनाउँछु ल।
ल दा, सुनिदिउँ सुनिदिउँ।
जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, ओ तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो।
दाको स्वर त दामी रहेछ त। म त तपाईँसँगै सिक्छु, यो पालिको स्टुडेन्टहरू तपाईँसँगै सिकेरै म जित्छु।
यहाँ सुन भाइ, यो कलालाई प्राप्त गर्नुको लागि चाहिँ हामीले मेहनत गर्नुपर्छ, यसको लागि समय चाहिन्छ, परिश्रम चाहिन्छ। यो ट्यालेन्ट कहाँ त्यतिकै आउँछ भाइ? थैट, कस्तो हाउडा कुरा गर्छौ।
दाको सङ्गीत त दामी रहेछ त, म त दासँगै सिक्नु पर्यो।
ल केटा, ठिक छ, त्यसो भने मेरोबाट गीत सिक्छस् भने भोलि बिहानै 3 बजी आइज।
हुन्छ दा।
भाइ।
होइन दा, आजदेखि त नसिकौँ, मेरो भुँडीमा मुसा कुदिरहेछ, यसको बन्दोबस्त गरिहाल्नुपर्छ दा।
भुँडीमा मुसा कुद्यो अरे केटा, थाइडन त मेरोमा पनि छ है।
दा, थाइडन त तपाईँसँगै राख्नुहोस्, तपाईँलाई नै काम लाग्छ होला। हुन्छ दा, भोलिदेखि सिकौँ न दा। यो घरमा त न राम्रो लाउनु पाउँछ, न राम्रो खानु पाउँछ, न राम्रो धानको भात खानु पाउँछ। मासु खानुको लागि पनि दसैँ नै आउनुपर्छ। साला, यो मासु पाकेको भए त म अहिले नै सक्थेँ होला। यो मासु खानुको लागि त अब दसैँ नै आउनुपर्छ। यो भात त कम्ती छ त। बोजू, बोजू, यो यो भात चाहिँ मलाई हो कि बिरालोलाई हो?
अगायो भने छोपेर राख्थे।
यहाँ त बिरालोलाई जति मान्छेले राखिदिन्छ, यस्तो बिरालोले खाने भातहरू राखिदिन्छ।